धुलिखेलमा पुरिएको अवस्थामा भेटियो मन्दिर, मूर्ति र शिलालेख। धुलिखेल नगरपालिका वडा नम्बर 7 अन्तर्गत पर्ने कोखा हिटीमा रहेको फल्चा मलाई एकदमै कलात्मक र भिन्नै लाग्ने हुनाले म खासमा फल्चा हेर्न भनेर गएको थिएँ। अरू फल्चाहरू भन्दा भिन्नै किन लाग्छ भन्दा यस फल्चामा रहेको टुडालहरूमा हिटी मङ्गमा हुने मकर दुरुस्तै देख्न पाइन्छ, जुन मैले अन्य फल्चाहरूमा कहिले पनि देखेको छैन। फल्चाको अवस्था एकदमै नाजुक रहेको छ। केही थामहरू हराइसकेको छ भने केही थाम निस्कने र फल्चा नै भत्कने अवस्थामा पुगेको छ। फल्चा हेर्दै गर्दा हिटी पनि सँगै भएकोले हिटीमा आँखा नजाने त कुरा नै भएन। हिटीमाथि झाडी नै झाडी भएकोले अब यस झाडी सफा गर्ने भनेर सोचेको मैले झाडी सफा गर्न मात्रै के लागेको थिएँ, नन्दीको मूर्ति देखिहाले। अब नन्दी भएपछि महादेव त हुनै पर्यो। त्यसपछि एउटा लट्ठी भाँचे र लट्ठीलाई कुटो र हातलाई साबेल बनाए र खन्न थाले। नभन्दै शिवलिङ्ग भेटियो र केही बेरमा शिलालेख पनि भेटियो। शिलालेखका अक्षरहरू त्यति बुझिने अवस्थामा भने रहेनछ। त्यसपछि निरन्तर लागिरहे र हिटीमाथि हुने मन्दिर र गजुर पनि फेला पारे। न भोक न के, बिहानदेखि साँझसम्म सबै कुरा फेला पारिसकेपछि हिटी पुरा सफा गरे र जुन जुन मन्दिर मूर्ति जहाँ जहाँ हुनुपर्ने हो त्यही त्यही स्थानमा राम्रोसँग राखे। धारामा पानी लिन आउने दिदीहरूले अन्तिममा माया लागेर साबेल ल्याइदिनु भयो, साथीले कुटो ल्याइदिनु भयो, जसले गर्दा सरसफाइमा केही सहज भयो। यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद। वास्तवमा यो हिटीले हरेक अवस्थामा धुलिखेलीहरूको तिर्खा मेटाएको छ। केही वर्ष यता बाढी पहिरोका कारण पानीको दुःख हुँदा पनि यही हिटीले धुलिखेलीहरूको तिर्खा मेटाएको थियो। तर धुलिखेलीहरूले कहिले वास्ता गरेनन्। बस प्रयोगमा आएसम्म प्रयोग गर्ने र प्रयोग गर्न पुगेपछि मतलब नगर्ने, जेसुकै होस् भन्ने, भविष्यको बारे नसोच्ने देखियो। धुलिखेलमा सरसफाई गरौँ, सम्पदा संरक्षण गरौँ भनेर रामनाम पुखु सरसफाइमा पहिले सबैलाई आह्वान गरे, तर पनि कोही आएनन्। न त स्थानीय निकायले नै साथ सहयोग गर्यो। झन काम गर्न असहज भने बनाइदियो। स्थानीय र स्थानीय निकाय उस्तै केही मतलब नगर्ने। धुलिखेलमा कसैलाई पनि सम्पदा संस्कृतिको मतलब वास्ता रहेनछ र लाज पनि। यो रामनाम पुखुमा प्रष्ट देखियो। आज जति सके मैले गरे। अब स्थानीय निकाय र स्थानीयले के गर्छ त्यो हेर्न बाँकी छ। मलाई धेरैले यस्तोमा लागेर के काम, नकमाई न के, कसैले बुझ्ने होइन, झन सबसँग दुश्मनी मात्रै छोडिदेऊ भन्ने धेरै छन्। तर म यसबाट मैले के पाउँछु र अरूले के भन्छ भनेर लागेको होइन, निस्वार्थ लागेको हुँ। यसले मलाई मनमा आनन्द र खुसी दिन्छ, जुन अरूले दिन सक्दै सक्दैन। सबैले म र मेरो बारे मात्रै सोच्ने हो भने यो समाज कहाँ रहन्छ? सम्पदा संस्कृति कहाँ रहन्छ? सम्पदा संस्कृति नै हाम्रो पहिचान हो। यसको संरक्षण हामी सबैको दायित्व हो। धन्यवाद।